कोही मान्छे केही कसैले इमर्जेन्सी बिरामी भइहाल्यो भने चाहिँ Hello guys, welcome back to my another vlog. This is Rabin TM Vlogs. आज म कहाँ जाँदैछु भनेर तपाईँले पक्कै पनि टाइटल्स, थम्बनेल्स र हाइलाइट्सबाट नै थाहा पाइसक्नुभयो है। भन्दै धेरै कुरा नगरिकन अब एकैचोटि हामी बाइकमा भेटौँ है त गाइस। ओके, अब चाहिँ मेरो कपाल काट्न लागिरहेको छ।
छैन, ठुलो छैन, छोटो छ। यो सबै एकतिरको सबै नास एउटै छ बराबर। अब यो एकै बैक यस्तो यो छोटो गऱ्यो भने नराम्रो हुन्छ।
त्यही त लामो छोटो नै गर्नु पर्छ। ठिक छ नि त त्यसो भए त। हेलो गाइस, मेरो लुक्स पक्कै पनि तपाईँहरूले फरक देखिसक्नु होला है। मैले आज कपाल काटेर नै आइसकेँ अनि तपाईँलाई के कस्तो लागिरहेको छ हैन, कमेन्ट गर्नु होला। अहिले चाहिँ म सुकेधारा चोकमा आइपुग्न लागिसकेँ। म बोलेको फेरि कस्तो सुनेको छ यार, माइक चाहिँ के नगरिकन बोलिरहेको छु, सायद राम्रै सुनिरह होला है। के कस्तो लाग्छ। आज हामी साली नदी फेरि जाँदैछौँ। अब 4 दिन मात्रै बाँकी छ मेला, अनि त्यहाँको अपडेट दिनलाई नै म गइरहेको छु है। अब अरू ठाउँको भन्दाखेरि त्यहाँको नै अपडेट दिँदा अलि बेस्ट हुन्छ कि जस्तो लाग्यो। आजको माहौल पनि अब के कस्तो छ पक्कै पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो सुकेधारा चोक हो यो। चलपल त बबाल छ त हो यहाँ। आज चाहिँ म अलिक ढिलै पनि हिँडिरहेको छु क्या, 11 बज्न लागेको छ, 10 बजेर 50 मिनट गएको छ भनौँ न। चाबेलतिरको माहौल त अब जहिले पनि यस्तै हो। आज चाहिँ म एक्लै नै छु। आज चाहिँ म चोकबाटै घुमेर जानु पर्यो, त्यहाँको माहौल पनि हेरौँ न। तर लास्टै त्यहाँ जाममा बस्नुपर्छ क्या फेरि। ल खुलेछ खुलेछ। ल तपाईँहरूलाई चाहिँ म आज चाहिँ यहाँको चोक नै म देखाइदिन्छु क्या तपाईँहरूलाई। चोक, चाबेल चोक होइन। यो चाबेल चोक भनेर नसुन्ने मान्छे एकदम कम्ती नै हुनुहुन्छ होला सायद। ल अब यो गाडीहरूले गर्दाखेरि अब फेरि जाम हुन्छ क्या कहाँ। ल अब यस्तो छ यार, यो गाडीहरू ठाउँको ठाउँ त्यहीँको त्यहीँ रोकिदिन्छ क्या, अनि त्यही भएर यसरी जाम भइहाल्छ। ल ल चाबेल चोक भनेको चाहिँ यही हो गाइज है। ल अब यो गाडीले गर्दा पछाडि कति धेरै जाममा छ क्या। ल गाइज है, मान्छेहरू यति धेरै छ यार, यति धेरै त अस्तितिर त देख्दिनँ थिएँ यार। अस्तितिर म अलि बिहानै हिँड्थेँ रहेछ यार, अस्तितिर त अलिक पातलो पातलै देख्थेँ, आज त यति धेरै छ त यार। के हो, साली नदीकै यात्राको लागि त होइन नि, फेरि साली नदीको यात्रा फेरि यहाँदेखिकै चाँ बन्द अनि गाइज है। हामी आइपुग्यौँ चुचेपाटी चोकमा गाइज। केही छैन जिन्दगीको गोरेटोमा। तपाईँहरूलाई मैले अब यताको भिडियोहरू त मैले टन्नै बनाएर हालिदिएकै छु होइन। मेरो अरू अरू भिडियोमा नै हेर्नुभयो भनेदेखि तपाईँले पक्कै पनि थाहा पाउनुहुन्छ होइन। अब यतातिरको भिडियोहरूले किन भिडियो खिचेर किन होइन तपाईँहरूलाई नै दिक्क बनाइदिने। अब गाइज अब अलिक परैदेखि भेटौँ न अलिक कतै होइन। थलीमा ट्याक्कैसँगले आइपुगिसकेको छौँ होइन। अब यहाँको चहल पहल हेरौँ के कस्तो छ। एकदमै चहल पहल चाहिँ आज फेरि टन्नै छ त यार, किन हो यति धेरै बाइक गाडीहरू आइरहेको छ होइन गाइज। म चाहिँ छक्क परिरहेको छु क्या। अनि यताको रोड चाहिँ एकदम बब्बाल छ क्या फेरि, पुरै पिच हो है परैसम्म। अनि दामी छ क्या बाटो चाहिँ, एकदम ठुलो पनि छ अनि चलाउन पनि मजा आउँछ। जो आजको नि माहौल चाहिँ कडा नै छ होला जस्तो लाग्यो। यस्तो धेरै छ चहल पहल है आउने जाने। अब त फर्किने बेला नै हुन त भएको होला होइन। अब उतातिर चाहिँ के कस्तो छ उताको अब हेरौँ परै पुगेर। जे होस् यता चाहिँ चहल पहल चाहिँ उताबाट आउनेको बेसी छ, जाने भन्दा पनि बिहानै गइसक्छ क्या प्रायः मान्छेहरू। अनि किनकि भिडभाड हुन्छ नि त, अनि त्यही भएर हो गाइज है। यहाँ चाहिँ डेन्जर टर्निङ छ क्या। ल हेर्नु गाइज है, उताबाट आउने यति धेरै छ मान्छेहरू। जे होस् आज भोलि हल्का गर्मी बढेको रहेछ। मैले टी सर्ट लगाएर यो विन्ड प्रुफ ज्याकेट लगाउँदा फेरि मलाई ठिक छ, त्यस्तो चिसो फिलै भएको छैन। हुन त अब म दिउँसो आएर पनि होला, अब 11 बजी भनेको त अब टन्टलपूर्ण घाम लाग्ने बेलै हो। तर मौसम चाहिँ फेरि त्यो खालको छैन है। दिउँसोको 11 11:30 बजे पनि जुन गर्मी हुन्छ नि त्यो फिलको त्यो मौसम चाहिँ छैन, घामसाम त्यो खासै छैन। ल गाइज है, अस्तितिर चाहिँ त एकदमै जाम हुन्थ्यो। मैले बाइक पार्किङ गर्ने भने चाहिँ यो दाहिने साइडबाट यतापट्टि हो, यताबाट उँधो हो। अनि आज त खुल्ला छ, आज त्यस्तो माहौल चाहिँ अब यता चाहिँ देखिया छैन है। यता उता त बाइकहरू त छिराउनै नसक्ने अवस्था थियो नि त। अनि आजको माहौल चाहिँ एकदम खुल्ला छ है। अब एकचोटि परतिर चाहिँ एकदमै धेरै हुनसक्छ।
अनि अस्ति आउँदाखेरि चाहिँ यहाँदेखिकै हामी चाहिँ हिँड्दै हिँड्दै गएको हो उता चाहिँ। ल फेरि जाम त छ त यार अलिअलि, यो के को माहौल हो यस्तो यार, अलिअलि त माहौल छ जस्तो छ है गाइज। यस्तै छ, यस्तै छ है माहौल चाहिँ, यस्तै छ है गाइज। अस्तितिर त यता त आमामामा यार मान्छेले पुरा घचेटेर है यस्तो पुरा खुट्टा कहाँ टेकिरहेको छु भन्ने नै थाहा पाउँदिनँ थिएँ क्या मैले त्यहाँ। अस्तिको मेरो भ्लगमा हेर्नुहोस् होइन, यतातिर यति चाप हुन्थ्यो यो चोकमा त, अब सबैतिरबाट आउने बाटो भएर पनि होला होइन, यस्तो चाप थियो कि यस्तो चाप थियो बाफ्रे हेट। त्यो त अब कुरै नगरौँ यार। त्यतिखेर त्यो दिनको मर्का भनेको चाहिँ त्यही मर्का पर्नेलाई मात्रै थाहा हुन्छ होइन, अरू हेर्ने मान्छेलाई थाहा हुँदैन कस्तो भिड थियो, कसरी चाहिँ छिर्यो होला, कसरी गयो होला होइन। हेट डेन्जर। ल फेरि यहीँ फेरि जाम यार, जाम त छ छनु चाहिँ होइन। ल यस्तो छ। ल यहाँबाट अब हामी यता जानु छ, उसले यतै रोकेर उँभो भन्छ यार पार्किङको लागि। हाम्रो भाइ साहबले पनि गर्छ के साह्रो जाम हो यस्तो आमामा यार, यो गाडी सट्ट छिर्यो भनेदेखि त जाम त प्ल्याट्टै हराउँथ्यो त हो। ल अब उँधो यताबाट जाने हो, यहाँबाट छिर्यो नि त हामी। ओहो यार यहाँ छिर्न पाइँदैन क्या यार। ल माहौल त छ त यार यहाँ पनि यार, अहिले पनि यार गाइज है। ओहो ओहो माहौल त छ यार हल्का फुल्का यार। आमा के पर मात्रै नभएको रहेछ क्या गाइज है। तपाईँले यहाँ देख्नु भएको छ कि छैन है, मेरो गोप्रोमा कति देखिएको छ। माहौल चाहिँ यस्तो यस्तो छ। ल है भरे यार मैले निकाल्न सक्दिनँ क्या यार, निकाल्न सकेन भने त फेरि झ्याउ हुन्छ यार। भरे भरे झन् मान्छेहरू आउँछ होला है दर्शनको लागि। अहिले त कति 11:30 हुन ला, 11 बजेर 22 मिनट गएको छ। ल माहौल चाहिँ यस्तो छ है, मैले धेरै दिनपछि चाहिँ यहाँनिर चाहिँ बाइक हुलेको छु भित्र है। भरे निकाल्ने बेला के कस्तो हुन्छ विचार गरौँला, हेरौँला। आज म पार्किङमा यहाँ नजिक गर्दिनँ, डाइरेक्ट पारी गएर पारीबाट चाहिँ तल झर्छु म, किनकि यहाँनिर अलिक पार्किङ गर्ने ठाउँ अलिक मलाई त्यति मजाको राम्रो लाग्दैन क्या, पैसा तिरेर पनि होइन, धुलै धुलो, खासै अब सुरक्षित पनि हुन्न। ल ल ल यस्तो छ यार माहौल त छ यार आज पनि। ल यस्तो छ गाइज है, यस्तो छ है गाइज, यस्तो छ माहौल, माहौल यस्तो छ है गाइज। ल है गाइज यस्तो छ। आमामा यहाँबाट उता हो, मेरो राइट साइडबाट उँधो हो है गेट चाहिँ। आज म उतै पारीबाटै जान्छु। ओहो यार यति धेरै पार्किङ छ, बाइकहरू राखेको छ। अनि यतातिरसम्म यार पारीबाट छ कि छैन होला यार, छैन भन्दा फेरि लिएर यतै राखेर फेरि जानुपर्ने हुन्छ। हेरौँ तै पनि होइन, हामी माहौल बुझ्न आएको, अपडेट दिन आएको के कस्तो छ भनेर होइन। केही छैन गाइज। अब यो बुढाले के भनेको है, म अब यहीँसम्म मात्र हो नि त, त्यही भएर मैले राख्ने भनेको बाइक चाहिँ अब यो साइडमा हो, यही साइडमा राखेर जाने हो है। अब यहाँ राख्ने ठाउँ छ कि छैन, ओ रहेछ यार एउटा ठिक्क रहेछ, अब यहीँ राखेर चाहिँ जाने हो नि त गाई चाहिँ। साली नदी चाहिँ अब म आइसकेँ। ल साली नदीको माहौल चाहिँ यस्तो छ।
समृद्धिको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त भगवान श्री माधव नारायण मूल मन्दिर निर्माणका आदरणीय सुलाल भक्तजनहरू भगवान श्री माधव नारायण आदरणीय सुलाल भक्तजनहरू सहयोग हातहरू बनाई पुण्य अर्जन गर्न चाहनुहुन्छ भने यसमा केही क्षेत्रमा आइरहनु भएर सुखशान्ति आफूले सकेको सहयोगहरू पनि आर्जन गर्न सक्ने हुनेछ। धनेश्वर अधिकारीज्यूले रु 50 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने अञ्जना कार्कीज्यूले पनि समस्त परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। श्याम अर्जुनज्यूले रु 1000 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ।
अलिकति म यता छिर्छु नि है।
सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 205 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। प्रेमप्रसाद चापागाईज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगको नाममा सीता अधिकारीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै स्वास्थ्य भगवान श्री माधव नारायण मूल निर्माण कार्यमा 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सीता अधिकारीज्यूले 1000 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। विश्वबहादुर बस्नेतको तथा सम्पूर्ण बस्नेत परिवारबाट भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 205 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरी कल्याण गरून्। सहयोगमा परशुराम विमला बस्नेतले रु 200 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरी कल्याण गरून्। कुमारी श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। कृष्ण मायाजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 101 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त भगवान श्री माधव नारायण मूल मन्दिर निर्माण कार्यमा रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ र नीतिहरूको सदैव परिवार जय जय जय। अनिल सुनीज्यूको उच्च उच्च भविष्यको कामना गर्दै उहाँको आमाले रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। रामचन्द्र बलाजीले रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। निरन लामिछानेज्यूले समस्त परिवारको नाममा परिवारको सुख र शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने महेश्वर बालाजीले पनि समस्त परिवारका नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। लक्ष्मी बन्जाराजीले सम्पूर्ण परिवारको नाममा रु 100 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगको क्रममा दुर्गा मायाजीले सम्पूर्ण परिवारको नाममा रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगको क्रममा हरि कृष्णजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सीता श्रेष्ठजीले रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने सानो मैयाजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
हातहरू बढाउने क्रम जारी छ। सहयोगका क्रममा आशाराम प्याट्टोजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 1005 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्। पूर्णिमाया राईज्यूले पनि समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने श्याम लक्ष्मी सुरुवालज्यूले पनि, राम लक्ष्मी सुरुवालज्यूले पनि समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने मनु राईज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 225 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगको क्रममा प्रेमिका राईज्यूले समस्त परिवारको नाममा परिवारका सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त रु 305 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। विष्णु भक्त क्याप्टोजीले समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय होस्, जय होस्। सहयोगी हातहरू बढाउने क्रममा राज्य लक्ष्मीजीले समस्त परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्। आलस्य भक्तजनहरू सहयोगी हातहरू बढाई पुण्य आर्जन गर्नुहोस्। सहयोगी हातहरू बढाउने क्रममा रेणु राईज्यूले सम्पूर्ण परिवारको नाममा रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। हरिभक्त बस सहयोगी हातहरू बढाउने क्रममा तुलबहादुर श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 300 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा पङ्कज राईज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सविता शाहज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगका क्रममा दिनु श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 150 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने गीता राईज्यूले पनि समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय होस्, जय होस्। को कामना गर्दै समस्त पितृ उद्धारको निमित्त भगवान श्री माधव नारायणको कमल चरणमा आई रु 1020 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्। गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायण मूल मन्दिर निर्माण कार्यमा रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय होस्। शारदा अधिकारीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्। भगवान श्री माधव नारायणको कमल चरणमा आई रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने सोपेश लामाज्यूले पनि सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृजनको उद्धारको निमित्त भगवान श्री माधव नारायण मूल मन्दिर निर्माण कार्यमा रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगको क्रममा कमलाज्यूले स्वर्गीय भगवान श्री माधव नारायणको कमल चरणमा है 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय होस्, जय होस्। आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायण मूल मन्दिर निर्माण कार्यमा रु 255 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। आलस्य भक्तजनहरू भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा तपाईँ हामी मिली एक एकवटा र एक एकवटा इँटा कति आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुहोस्। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगका क्रममा सिर्जना बरुवाज्यूले सम्पूर्ण परिवारको नाममा परिवार।
सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। राजकुमारी श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त 510 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। सहयोगका हातहरू बढाउने क्रम जारी छ। सहयोगकै क्रममा इन्द्रबहादुर केसीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायण मन्दिर निर्माण कार्यमा रु 510 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको। विमला गुरुङज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ भने मिना कुमारी श्रेष्ठ तामाङज्यूले समस्त पितृ उद्धारको निमित्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 500 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगकै क्रममा अग्रज त्रिपाठीज्यूले रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगकै क्रममा हर्षबहादुर आयरज्यूले रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। स्वर्गीय श्रीदेवी मणि जोशीज्यूको सम्झनामा उहाँका छोरी रेणुका पाण्डेज्यूले रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृ परेको प्रसन्न कामना छ। सहयोगकै क्रममा सौरभ भण्डारीज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगका हातहरू बढाउने क्रममा देवमाया श्रेष्ठज्यूले रु 150 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजना भगवान श्री माधव नारायणले सदैव रक्षा गर्नु कल्याण गर्यो। सहयोगकै क्रममा बलिमाया तामाङज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृगणको उद्धारको निमित्त रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजना भगवान श्री माधव नारायणले सदैव रक्षा गर्नु कल्याण गरून्। जय श्री माधव नारायण।
हावा पनि एकदमै लागेको छ। अनि म चाहिँ त्यहाँबाट अब निस्किसकेँ। अब एकैचोटि हामी यहाँ बाइकमा भेट्छौँ, अब के कस्तो हुन्छ त्यही कुरा गरौँ। गाइज है अब चाहिँ हामी अघि आफैले ढुङ्गा हालेको थिएँ, निकाल्न बिर्सेछु कि त्यहाँनिर। अब भिडभाड के कस्तो छ अब हेरौँ, हेर्दै जाउँ होइन। गाइज भिडियो नि खिच्यो, हेऱ्यो पनि है। अनि एउटा कुरा भन्न मन लागेको चाहिँ एउटा मैले नयाँ आज के देखेँ भने यत्रो दिन आउँदाखेरि अपडेटमा चाहिँ यहाँनिर कोही मान्छे केही कसैले इमर्जेन्सी बिरामी भइहाल्यो भने चाहिँ अनि यहाँनिर चाहिँ उद्धार गर्ने जुन एउटा त्यति पनि रहेछ यहाँ, सायद सस्ता होला, केही सस्ता होला है। अनि एकैछिनमा स्ट्रेचरहरू ल्याएर पनि अनि यहाँको कर्मचारीहरूले भनौँ न पुलिसहरूले चाहिँ सबै कुराको व्यवस्था गरिहाल्दो रहेछ एकैछिनमा। अनि हस्पिटल यताउता होइन, उपचार प्राथमिक उपचार गर्नुपर्छ कि के के गर्नुपर्छ व्यवस्था सबै गर्दो रहेछ है। त्यो चाहिँ एकदमै खुसी लाग्यो क्या, किनकि हुन्छ नि त अब यस्तो भिडभाडमा अनि बिरामी हुनसक्छ, केही हुनसक्छ होइन। अनि त्यो चाहिँ एकदमै राम्रो हो। ए मैले यहाँनिर गेटै देखाउनु बिर्सेछु है, तपाईँले अगाडिको मेरो भ्लगहरू हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा छ गेटहरू कहाँ छ के छ भनेर है। यहाँ अलिकति भिड हुनुभन्दा अगाडि उँधोतिर मान्छे गइरहेको थियो नि त लेफ्ट साइडबाट उँधो, त्यता चाहिँ सबै त्यहाँबाट उँधो छिन्यो गेट चाहिँ, मेन गेट चाहिँ त्यो हो। अनि गाइस त्यस्तो हुन्छ है। अनि माहौल चाहिँ अहिले पनि एकदमै छ है। कति बज्यो भन्दा ठ्याक्कै 12:30 भएछ है। अनि 12:30को दिउँसोको 12:30को माहौल पनि एकदमै डेन्जरै छ। अब चाहिँ मेला अब सकिनु सकिनु लागिसक्यो नि त, अनि त्यो भएर पनि होला एकदमै मान्छेहरू टन्नै आउँदो रहेछ, यति धेरै छ है। दिउँसो नि यस्तै छ, सायद बेलुकासम्म यस्तै हुन्छ होला आउने जाने क्रम चाहिँ। जे होस् माहौल चाहिँ एकदमै कडै छ क्या गाइज है। अब शुक्रबार शनिबार चाहिँ किन बढी मान्छेहरू हुन्छ भने त्यतिखेर चाहिँ सबै अब मान्छेहरूको बिदा हुन्छ नि त, जस्तै विद्यार्थीहरूको पनि बिदा हुन्छ, कर्मचारीहरूको पनि अब बिदा हुन्छ, अनि लगायत अरू अरू जे काम गर्ने मान्छेहरूको पनि प्रायः के अरे बिदा नै हुन्छ नि त। अनि त्यही भएर त्यो दिन चाहिँ एकदमै धेरै भिड हुन्छ है। पक्कै नै मलाई लाग्छ एउटै मान्छेहरू त धेरैचोटि त यहाँ त आउँदैन आउनु त, अब एक एकचोटि मात्रै आउँदाखेरि पनि जे होस् एकदमै भिड चाहिँ भिड छ क्या, प्रत्येकचोटि प्रत्येक दिनै यहाँ चाहिँ नयाँ नयाँ मान्छेहरू आउने हो, एउटै मान्छे चाहिँ आउने होइन यहाँ। ल यहाँ जाम भइदियो नि त गाई चाहिँ, जाममै छ भनेपछि त नि तपाईँ आफै विचार गर्नुहोस्, यति धेरै मान्छेहरू छ यार। अब माहौल त एकदमै छ ल, आज पनि छ गाई चाहिँ। तपाईँहरूले मेरो ब्लग हेरेर आउने सुरुमा हुनुहुन्छ भनेदेखि चाहिँ यता चाहिँ फेरि एकदम माहौल चाहिँ यस्तै यस्तै छ है। तपाईँले पक्कै उसमा पनि देख्नुभयो होला मेरो अघिको तलको भिडियोमा, तल जुन मैले मन्दिरमा खिचेको थिएँ नि त, त्यहाँको भिडियोमा पनि तपाईँले देख्नुभयो होला मान्छेको चापहरू के कस्तो छ, नुहाउने क्रम कति धेरै छ, सबै कुराहरू हेर्नुभयो होला। युट्युबमा हालेको भिडियोहरू चाहिँ कति मान्छेहरूले डाउनलोड गरेर हाल्दो रहेछ है, अनि त्यो चाहिँ एकदमै दुःख लाग्यो मलाई। तपाईँ आफैले नै रियल हाल्नुभयो भनेदेखि तपाईँलाई नै फाइदा हुन्छ होइन, किनकि मैले लगाएको कन्टेन्ट तपाईँले फेरि लाउनु भयो भने, त्यही डाउनलोड गरेर लाउनु भयो भनेदेखि तपाईँलाई फेरि त्यो रिकन्टेन्टमा पर्छ अनि तपाईँको च्यानलमा पनि राम्रो हुँदैन है। सकेसम्म चाहिँ आफूले नै गरेको राम्रो। अनि त्यसपछि अर्को कुरा, अब कसैले चाहिँ आफूले भिडियो खिचेर फेरि थम्बनेल चाहिँ फेरि मेरो हालिरहेको छ क्या, मेरो च्यानलको होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब त्यसले पनि सायद मलाई लाग्छ फाइदा चाहिँ दिँदैन नै होला है, त्यसले नै असर चाहिँ गर्छ नै तपाईँलाई। अनि त्यही भएर त्यस्तोहरू चाहिँ नगर्नु होला, तपाईँलाई नै बेफाइदा हुने काम हो नि त त्यो त। ल गाई चाहिँ माहौल चाहिँ एकदमै छ क्या यता पनि, आमामामा ल हेर्नु ल गाडीको गाडी चेपा चेपाइरहेको छ यार, आमामामा यार। भनेपछि त तपाईँ आफै विचार गर्नुहोस् न कति धेरै छ के छ भनेर त। यस्तो छ ल माहौल यार, यस्तै यस्तै छ है, जाम चाहिँ एकदमै छ, अब के भन्ने र खै। ल गाई चाहिँ अब आजको भ्लग चाहिँ मेरो यस्तै भयो, अब एउटै बाटो एउटै ठाउँमा अब कति देखाइराख्ने है, मलाई पनि खिच्न नि दिक्कै हुन्छ, तपाईँहरूलाई चाहिँ अब हुन्छ कि हुँदैन होइन, कमेन्ट गर्नु होला भन्दै आजको मेरो भ्लग चाहिँ यस्तै भयो। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि केही मनमा लागेको छ भने कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला है भन्दै आजको मेरो भ्लग चाहिँ यही साँखुको बस पार्कको छेउदेखि चाहिँ म अब हिन्ट गर्दै फेरि नेक्स्ट भ्लगमा चाहिँ एकदम बब्बाल फेरि ल्याउनेछु है। यही जामबाट हामी चाहिँ अब छुट्यौँ होला होइन, अब धेरै लामो गफ पनि के हान्ने, भिडियो पनि धेरै लामो भइसक्यो होला। कतिले त अब त्यही नुहाएको मात्रै हेरिराख्नु भयो होला है, कटाइ कटाइ स्किप गरी गरी अनि बोलेकोहरू सब कटाइरह होला। यदि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुभएकोमा माया देखाइराख्नु भएको छ साली नदीको कन्टेन्ट भन्दै अहिले चाहिँ रियल्ली मैले चाहिँ क्लोज हान्दै है त। Okay bye.